सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु यो डुलुवाको तर्फबाट। धेरै समय भयो नि त, निकै भयो यो डुलुवाको चाहिँ भ्लग नआएको। यो डुलुवा चाहिँ कहाँ जानु, कहाँ गयो होला, कहाँ मुन्टी होला भन्नुभयो होला होइन। अब विदेशमा आएपछि त नेपालको जस्तो घुम्नु नपाउने, काममा गयो आयो, काममा गयो आयो, त्यो त्यत्तिको नि के देखाइराख्ने, पहिला पहिला देखाइराखेको, अनि घरको पनि अब पकाएको खाएको के देखाउने भनेर होइन। मैले निकै भयो मैले भ्लग नल्याएको यहाँहरू समक्ष। आज चाहिँ धेरै समयपछि ल्याउँदैछु। आजको भ्लग चाहिँ स्पेसल हुनेछ, किनभने चाहिँ नेपालबाट युके आएको पनि आज 4 महिना पुगेछ। 4 महिनाको युकेको बसाइ चाहिँ आज लास्ट डे हो, किनभने हामी युएसए जाँदैछौँ, आजको फ्लाइट छ। नातिनीहरूको नि छुट्टी भएछ नि त अहिले युकेमा, त्यसले गर्दा युकेको नाति नातिनीहरू पनि हामीसँग जाँदैछन्। अनि ब्याग प्याकहरू नि पुरा रेडी भइसक्यो साथीहरू होइन, यी लोड भयो। अब एकछिनमा हेथ्रो एयरपोर्ट जाँदैछौँ। 2 घन्टा, एटलिस्ट 2 घन्टा 3 घन्टा लाग्छ होला। नातिनीहरूलाई लिएर जाने होइन, के कसो हुन्छ, छिर्नु दिन्छै दिन्न एयरपोर्टमा, हेर्दै जाऊँ है त। अहिले हामी घरबाट हिँडेर ठ्याक्कै 2 घन्टामा चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ एकछिन रेस्ट गर्ने होइन, खुट्टा सुट्टा थन्काउने, फ्रेस हुने भएर चाहिँ हामी एकछिन रोकेछौँ। अझै 1 घन्टा लाग्छ कि 45 मिनट लाग्छ। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ कि welcome brake, यहाँ सबैले ब्रेक गर्दो रहेछन्, हामी पनि एकछिन ब्रेक हुने। फाइनली हामी एयरपोर्ट आइपुग्यो। अब हामी बोर्डिङ पासको लागि क्युमा बस्छौँ। हामी ब्रिटिस एयरवेजमा हो। ठुलो नाति चाहिँ सो एक्साइटेड भएको छ, फर्स्ट टाइम यिनीहरूको लाइफमा फर्स्ट टाइम ट्राभल गर्दैछन्, अझै त्यो पनि युएसए, त्यही भएर एक्साइटेड भएको छ क्या नातिनी चाहिँ। बोर्डिङ पास क्लियर भयो। नातिनीहरू चाहिँ एकछिन एकछिन चाहिँ यहाँ ट्रलीमा खेल्दैछन्। खै छोरी, बोर्डिङ पास पाइयो, यहाँबाट त जाने छोरी, यहाँबाट त जाने अनुमति दियो होइन छोरी?
अँ, दियो।
अब युएसए चाहिँ इन्ट्री हुनु दिन्छै दिन्न, ढुकढुक के।
And that's mine.
ल हाम्रो चारवटा।
ओजस्वी नित्य चिहारो पुन रे।
Where's Pooh?
Phone यहाँ देखेन फोन।
यहाँबाट चाहिँ बोर्डिङ पास पाइसक्यौँ।
You have it now.
अब एकछिन वेट गरेर भित्र जाने। अनि वेट पनि एकदम क्लियर भयो। 23 पाउन्डरमा चाहिँ 21 22 21 22 थियो।
अलि धेरै हाल्यो नि।
अलि धेरै हाल्यो नि भने चाहिँ 1-2 किलो त छुट दिँदो रहेछ। अन्त त्यही पनि हाले पनि के भने मिठा हाले मात्रै त हो नि। कति लामो रहेछ के त्यो गेट नम्बर जाने पनि C52 हो हाम्रो गेट नम्बर त। माथिबाट स्केलेटरबाट तल झरेर, दुईवटा स्केलेटरबाट तल झरेर पनि अझै फेरि यो ट्रेनमा जानुपर्ने रहेछ।
Me, me, me.
आमा
This morning.
ल अब ओजस्वी तम्बु भएछ है। वा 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 ए नातिनी त यस्तो, तिमी स्केयर भयो न है।
No.
ऊ त्यो प्लेनमा होला हामी जाने। ओहो वा खै होस् न स्ट्रङ वा ऊ ओजस पनि स्ट्रङ भएछ खै।
Rosie.
अँ अघि त डर लाग्थ्यो होइन, धन्नै रोको। ऊ त्यहीमा होला हामी जाने। अँ
Can you send that to when we die?
हो रुबिक दाई, तिमी डरायो कि डराएन?
Can you send No.
हो
No.
Get in पनि भइसक्यौँ, अब प्लेनमा चढ्नलाई रेडी छौँ। हेलो ओस्ना नानी, एक्साइटेड छौ? ओजस्वी कहाँ गयो फेरि?
Okay.
ए तिमी एक्साइटेड छौ? ओके, अब हामी प्लेनतिर चढ्नु लाग्छौँ है। ओ यहाँ ल ल अगाडि जाऊ, यता यता छिटो अगाडि जाऊ, बाजीमा जाऊ, बाजीमा अगाडि अगाडिपट्टि। नातिनीहरू चाहिँ फर्स्ट टाइम प्लेनमा चढ्दैछन्, British Airways. First step, first step ओस्नाले। ऊ अब प्लेनमा चढियो। अब सिधै हिँड, सिधै हिँड, सिधै होइन, यहाँ त हुन्न, फेरि यहाँ बस्ने है। अरे हाम्रो सिट पनि आयो, नातिनीहरू सो एक्साइटेड छन्। खै ओस्ना, ओस्ना तिम्रो सिट कुन हो?
Where's our remote?
त्यो हो? ल ल तिमी बाजीसँग बस।
Where's our remote?
त्यो निकाल, अहिले म निकाल्छु है।
Where's our remote? Where's?
अब युएसए पुग्न त 10 घन्टा छ नि त, 10.5 घन्टा। त्यही भएर हामी त इजी नाइट कपडा फेरिसक्यौँ। नातिनीहरूले पनि लुगा चेन्ज गरिसकेछन् है। अब कार्टुन हेर्दैछन् है। अब कार्टुन लगाइदिएछु। नातिनीहरूले पनि नाइट ड्रेस चेन्ज गरिसके बोजैले झैँ है। नातिनी त भोक लागेरै हो। Are you hungry? हो?
Yes.
भोक लागेर हामीले लिएको खाजा खाएको क्या। सबैलाई भोक लागेको छ। भोक लाग्यो? ओस्नालाई पनि भोक लागेको।
Oh, bye-bye. Bye-bye.
यो नातिनीको
म के खानुस्?
Where's
नातिनीले चाहिँ ओरेन्ज जुस है। अब सुत नाच त। म्युजिक लाग्छ क्या, नाच्दैछ नि।
Oh,
चिकन पनि खाछ। गुड जब। ओस्नाले, ओस्ना भात मिठो लाग्यो?
यो चिकन खाइदिनु है।
ल जुस खाऊ है। ल भात खाऊ। स्प्राइट पनि कति माया लाग्दो क्या यो 100 ml को आमा। नातिनीहरूले ड्रइङ गर्नु लाग्छन् है। यस्तरी।
popcorn. More popcorn.
अब लगभग 1.5 घन्टा छ, लास्ट खाना आयो होला है सायद। के खाएको सानो ओस्ना? के हो? Sausage roll.
Like that.
Finally हामी युएसएमा चाहिँ ल्यान्ड भइयो। नातिनीहरू त निद्रा लगाएर सुतेको, बैराग लाग्ने सुतेको। हेर न मेरो सानो नातिनी त हेर, झर्ने बेला त निद्रा लगाएर सुतेछ। हामी इमिग्रेसनबाट पनि चेक आउट इन क्लियर भइसक्यो।
Ready.
अब हामी ब्याग कलेक्सनमा जाँदैछौँ। वा ए यता ल, वा कता रहेछ हाम्रो? ल जाउँ। ओजसी एकदम एक्साइटेड भएछौ कि के हो? हो ठ्याक्कै ओजसीले त ठ्याक्कै चिनेको के ब्याग।
That's
नातिनीहरूले चाहिँ ब्याग चिनेछन् है। ल ल ताना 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 ताना। अझ हेर न। ल है ठुलेसँग भेट भयो। ऊ ल ओहो ठुलेलाई हो कि? अझै
त्यहाँ कराएर कराएर त्यहाँ
हो नातिनीहरू नातिहरू खै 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 कता कता बस्ने हो? ल कता कता बस्ने हो? फाइनली युकेमा चाहिँ शुभयात्रा केक काट्यो, अब फेरि अमेरिकामा चाहिँ welcome cake काट्दैछौँ। मेरो सानो नाति चाहिँ हाँसिरहेछ। सानो ओस्ता
सिरियस भएको छ।
ओजसी यता हेर, हेर त। दाईहरूले दिदीहरूले ठुलबा ठुली आमाले welcome गरेको तिमीहरूलाई। ल नातिनी नाति नाति
Rujin, sing us
Rubik, तिम्रो कजन चाहिँ
What song is
welcome home भन न।
फर्स्ट टाइम तिम्रो घरमा आएको, बहिनीहरूलाई welcome गरेको नि। ल काट काट, ल समाता समाता, ल समाता ओजसी यहाँ समाता।
कट गर, कट गर। ओजस्वी कम।
वा ल है, ल सबैले ल कसरी हो? रुबिक तिमीले हेल्प गर है, बहिनीहरूले त समात्ने मात्रै हो। ल काट्नु ल, ल ताली बजा, ताली अझै काट काट। Welcome. वा अनि फेरि अर्को काट।
ओस्ना
ल यो त अप्ठ्यारो भयो। ल
पिङ्की बनाएको दिदीले खाइदियो।
पिङ्की, ल सानो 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 नकली उता कृष्ण अजसी पिङ्की
खानु ल उता ओजस्वीलाई मम्मी
म
कता खसाल्यो बाबा? ल
युएसए छोरीकोमा आएर खानासाना पनि खाइयो, थाकिएछ, अब चराम्म सुत्ने हो। युकेको कोसेली के के छ भोलि मात्रै देखाउने छु है साथीहरू हजुरहरूलाई। आजलाई यति नै। फाइनली हामीले युकेबाट ल्याएको कोसेली चाहिँ यहाँ मेरो छोरीले यहाँ सजाइसकेछ साथी हो। अब युएसएमा बस्ने साथीहरूले कुन कुन मनपर्छ कन्ट्याक्ट गरिहाल्नु है, नत्र सकिहाल्छ। अग्रिम बुकिङ गरिहाल्नुहोस्, सस्तोमा दिएको छु है, धेरै महँगो छैन,
कति धेरै
मिलाएर दिन्छु। अनि छोरीलाई सोध्नु पर्यो किन यत्रो सामान मगाएको रे, यहाँ नपाउने
यहाँ पाउँदैन कि यिनीहरू माल्टिजर्स अनि त्यसपछि
अनि के के पाउँदैन ल छोरी भन।
ट्राई गर्नु लगाएको कि यो युके स्न्याक्स, ब्रिटिस स्न्याक्सहरू सबै ट्राई गर्ने हो कि अहिले टेस्ट गर्ने हो।
यो सब यिनीहरू चाहिँ सबै ब्रिटिस स्न्याकहरू हो अरे,
मेन हाम्रो फेभरेट यो पाउँदैन, यो पनि मिठो छ,
यो पनि पाउँदैन रे। अनि
यो पनि ट्राई गर्ने हो। जाफा केक त पाउनु त पाउँदो रहेछ उतातिर।
यहाँ चाहिँ सबै
माल्टिजर if हेर्नु, माल्टिजर्स is the most
ब्रिटिसको मिठाईहरू रहेछ। यहाँ चाहिँ युएसएमा चाहिँ त्यति पाउँदैन र पाए पनि महँगो हुन्छ रे, त्यही भएर छोरीले चाख्नुलाई मगाएको। ल अब यो त खाए यिनीहरू पनि हो, कति धेर छ कति छ।
यो पाउँदैन यता यिनीहरू चाहिँ नयाँ हो कि यो फ्लेभरको पाउँदैन।
वा यिनीहरू चाहिँ पाउँदैन। ओ यो फ्लेभर पाउँदैन रे साथी हो।
It's like this.
यो चाहिँ युकेमा मात्रै पाइने रहेछ। वाउ
ओहो this one, यो त झन् पाउँदै पाउँदैन।
वाउ यो पाउँदैन रे।
यसको केक बार, यस्तो केक बार
वा केक पनि रहेछ। ओहो के के हो यो चाहिँ पुरा सानो छोरीले पठाइदिएको है दिदीलाई। अब यो यत्रो त खानु भएन के अरे, अब कोसेली बाँड्ने होला नि साथीहरू, छोरीको साथीहरूलाई। अनि यो पनि पाउँदैन रे, छोरीले पठाइदिएको। युकेको कोसेली अनबक्सिङ गर्दैछन् हाम्रो छोरीले।
The Body Shop.
के यस्तो प्याक गरेको ओहो open
ओ यहाँ खास त यस्तरी हो, कताबाट काटेछन् र।
Mommy, who is this for? Who is this for?
Us.
वा ढ्यान बडी सोपको यो क्रिम स्पेसल
अर्को पनि छ।
युकेको दामी हो रे के यो युकेको। यहाँ त पाउँदैन रे नि त यो छोरी।
पाउँदैन।
वा लिपस्टिक है यो, यस्तो दामी। यो पनि युकेको कोसेली।
Hello, Mr. Kempling.
यो फेरि अर्को अनबक्सिङ हुँदैछ है, के छ है त।
Wow.
वा के हो ल यो भन,
Can I see?
Vitamin C मम्मी
तिमीहरूको
I want to see.
त
धन्नै फुटी त
ल गर्नु।
यो। ल ल गर गर
Ow! Ah! Stop!
ल, खोल न। ढ्यान ढ्यान ढ्यान
Ben.
Stop it!
ढ्यान ढ्यान ढ्यान।
भाइटामिन सी उयो होला क्या त्यो।
यो चाहिँ के रे भन त, Serum.
Serum.
अनि योले पहिला योले धुने, मुख धुने होइन, फेस वास।
Oh.
अनि यो लगाउने, अनि लास्टमा चाहिँ यो क्रिम हो।
त्यसपछि
दागहरू हट्छ अरे। ओहो मैले पनि लगाउनुपर्छ यो दाग हट्छ कि। साथीहरू युकेबाट युएसए आएको पनि आज त 3 दिन भयो। हिजो चाहिँ ओहो निन्द्रा नमिलेर टाइमिङ मिल्दैन नि त, 6 घन्टाको फरक हुन्छ युके र युएसए चाहिँ। अनि अलस्स भएको थियो। आज चाहिँ बल्ल अलिक निन्द्रा पुगेर एकदम फ्रेस छु। त्यही भएर अब हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ इन्डिङ गर्नु पर्यो भनेर यहाँहरू समक्ष फेरि उपस्थित भएको छु अन्तिम अन्तिममा। अब चाहिँ युकेको ब्लगहरू हेर्नुभयो, युकेमा चाहिँ त्यति बनाइएन। अब युएसएको ब्लग चाहिँ कति आउँछ हेर्दै गर्नु होला है त। यो डुलुवाको भ्लगलाई चाहिँ माया गरिदिनु होला। अनि अहिले युएसएमा चाहिँ बादल लागेको छ, पानी परिरहेको छ अरे। अनि हिजो पनि हल्का फुल्का पानी परेको थियो। अनि युएसएको वेदर चाहिँ यस्तै छ, गर्मी गर्मी छ। यहाँ टेक्सास हो नि त यो ठाउँ चाहिँ, टेक्सास चाहिँ उहाँ चितवनतिरको जस्तै गर्मी ठाउँ हो। अब चाहिँ मेरो छोरीको बारी देखाइदिन्छु है। यहाँ चाहिँ पुरा घाँस काट्ने आउँछ। अब यतातिर त मेरो बुढोको काम हो अरे यो झार उखल्ने, बिचरा उनीहरूलाई त थाहै छैन, उखल्नु त उखल्छन्, भ्याउने भए पो मरिजाम्ला है। अब म पछाडितिरको देखाउँछु है साथीहरू। युकेको र युएसएको मेरो नाति नातिनाहरू भेट भएछन्, खेल्दैछन् है। यो यो कता कता तिमी उताबाट आउन, उताबाट उज्यालोबाट।
Go over there. There.
ओहो कति अग्लो भएछन् हाम्रो नाति पनि, एक वर्षमा भेट भइएको। ल आउनुहोस्।
चटपटे नाति, यो सानो नाति चाहिँ वा बोजैले पनि सिकेको है लास्ट टाइम। ए यो त होइन, यो सिक्नै बाँकी छ, अर्को हबर बोर्ड पो सिकेको त हो।
Hoverboard, you fell down.
म लडेको। ऊ युकेको नातिनीहरू चाहिँ यहाँ खेल्दैछन्। के खेलेको
Falling.
यिनीहरू? खेल्ने चाहिँ ऊ धललै पारेछन् साथी हो, खेल यिनीहरूको खेल्ने कुराहरू। पछाडिपट्टि चाहिँ हेर्नु साथीहरू, ए यहाँ चाहिँ बाहिर पकाउने चुल्हा, यहाँ चाहिँ बिबिक्यू स्टाइल पनि छ, अनि अर्को चुल्हा नेपालतिरको जस्तै। अनि पहिला त यहाँ दुईवटा ठुल्ठुलो रुख थियो, हटाउनु भएछ, अहिले त मजाको भएछ नेपालको जस्तै। केरा फुल के भन्छ, हामी त केरा फुल भन्छ। यहाँ चाहिँ कस्तो राम्रो फुलहरू छ के। अब यता पनि छ। वाउ, पुलवाला घर हो नि त मेरो छोरीको त, अनि त्यही भएर म फेरि बारी देखाउँछु है हजुरहरूलाई, मेरो छोरीले के के लगाएको छ। यो सबै झारहरू आएको छ। अब बजेको काम हो नि त यो झारू खोल्ने त, यता त झार काट्ने आउँछ होइन, यिनीहरू त बिचरा छोरीहरूलाई थाहै छैन, भ्याउँदा पनि भ्याउँदैनन्। अब बाजे र बजेको काम यो सरसफाइ गर्ने चाहिँ। ऊ बोडी, यहाँ चाहिँ बोडी लगाएको छ। अनि यो चिप्ले भेन्टी कति मजाले फलेछ क्या, चिप्ले भेन्टी कति खायो अरे, अझै पनि टिपियो अलिकति। यहाँभित्र चाहिँ लसुन पनि लगाएको छ छोरीले। युएसएको बारी चाहिँ यति छ, 1 2 3, यतिमा इनफ होइन। यिनीहरू त सबै गुलाबको फुलहरू हो। केरा छ साथीहरू, यो केराले फल्ने हो कि होइन? ल साथीहरू, अब यो युकेदेखि युएसएको यो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अनि साथीहरूले भन्नुभएको थियो कि छिटो आऊ है, छिटो आऊ 6 महिनाभित्र, नत्र भने ट्रम्प सरकारले पस्नु दिन्न भनेको थिएँ। अब पस्नु दिएन भने नेपाल जिन्दाबाद, युके जिन्दाबाद भनेको, तर चाहिँ केही सोधेन के। त्यही हो साथीहरू, यही डुलुवा, कहिले युके कहिले अमेरिका, अब फेरि युके फेरि नेपाल होइन साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो त नि युकेदेखि युएसएसम्मको यो डुलुवाको यात्राको ब्लग है त। आजलाई यति नै, बाई बाई।